हरायो भनेर जानुभयो।
त्यत्रो महाकुम्भ मेलामा गएपछि त मान्छे हराउँछ नि होइन?
मान्छे हराउँछ, ठुलो न ठुलो मेला लागेको छ।
ठुलो छ।
अब हाम्रो नेपाली भए पो के गर्न जानु, के खान जानु, के भयो भयो, अब के गर्नु, गइ त हालो।
यहाँदेखि त्यत्रो टाढा के गर्नु जानु?
अनि पहिले पनि जानुहुन्थ्यो?
जानु भएको।
ज्यान बचाएर आउनुभयो र तपाईँ पनि कुम्भ मेला जाँदै हुनुहुन्छ भने धेरै कुरा सोच्नुहोला। उहाँले सायद अघि भन्नुभयो मेरो ठाउँमा अरू कमजोर मान्छे भइदिएको भए सायद जिउँदो फर्किँदैन थियो होला, अरू छोरी मान्छे भइदिएको भए झन् के हालत हुन्थ्यो। उहाँ आफै स्वयं पनि भन्नुभएको थियो म घर आइपुग्छु कि आइपुग्दिनँ मलाई नै थाहा थिएन, मैले त माया मारिसकेको जस्तो कुराहरू गर्नुभयो। तसर्थ इन्डिया जाँदै हुनुहुन्छ भने धेरै कुराहरू सतर्कता अपनाउनु होला, धेरै कुरा सोच्नु होला। उहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ, किनभने पहिला उहाँ हराउँदाखेरि उहाँ यति रुनु भएको थियो यहाँनिर। दर्शकवृन्द, इन्डियामा लागिरहेको कुम्भ मेला प्रयागराजमा चाहिँ उहाँ हराउनु भएको थियो र हराइसकेपछि चाहिँ अहिले भेटिएको छ र उहाँ घरमा आइपुग्नुभयो।
म बोल्छु ल होइन, म अर्कोपट्टि बोल्छु। दुईवटा तिनवटा त
तर अब उहाँ कस्तो अवस्थामा आइपुग्नुभयो त र त्यहाँ जाँदाखेरि के के भोग्नुभयो त, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ।
खै छोरीको
ए के भयो, के भयो?
त्यसो अलिअलि भन्दा हुन्छ काकालाई होइन, खालि बोल्नु।
ला के भयो? ए नमस्ते नमस्ते, के नाम हो तपाईँको?
मेरो उद्यम राजवंशी।
उद्धम राजवंशी।
उसले 10 मिनट सोध्यो, मैले 1 मिनट सोधेर आएको,
तपाईँ इन्डियाको प्रयागराज जानुभयो
हजुर,
तर मैले बुझिहालेँ कुन तरिकाले बोल्नु पर्यो भने।
जेठी सासु खोज्नु, आफै हराउनु भयो?
जेठी सासु खानु।
ओके, कसरी हराउनु भयो लु भन्नु त?
अब कसो दुईवटा स्टेसनमा गयो, अब अरू चाहिँ कता गयो कता, अनि उनीहरू खोज्दा खोज्दा अनि सँगसँगै आउँदाखेरि बाइकमा चढेँ, बाइकमा त्यहाँ 100-100 रुपियाँ लियो स्टेसन पुऱ्याउनुलाई।
अनि तपाईँ सँगसँगै आउँदै हुनुहुन्थ्यो होइन? ओके, सँगसँगै आउँदाखेरि त्यो पठाउ जस्तो होला।
हजुर, अनि दुईजना चाहिँ अर्को स्टेसनमा गयो, म चाहिँ अर्को स्टेसनमा गएँ।
अनि अनि त्यसपछि के भयो?
अनि त्यस पछाडि खोज्दा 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 अनि 2:30 बजे राति जस्तो भएको थियो।
अँ
उतिखेर मोबाइल पनि थियो, त्यहाँ हेर्दै अनि खोज्दै खोज्दै लास्टमा मान्छे पुरा ऊ भयो नि त, भिडभाड पनि सक्यो।
अँ अँ
अनि यसो सक्यो, अनि यसो हेर्दाखेरि यताबाट पनि उताबाट पनि आयो, यसो कति 4-5 जना थियो पहिला हजुर मान्छेहरू।
मान्छेको भिडभाड पनि सकियो, मान्छेहरू आयो तपाईँ भएको ठाउँमा।
अनि पछि आयो, अनि भन्यो कहाँ गएर नेपाल भन्यो, भने नेपालका।
ए अँ अँ
अनि त्यहाँपछि भन्यो साइड लाग्यो भन्यो,
साइड लाग्यो। अनि
साइड लाग्दाखेरि अनि समात्यो क्या एकजना चप्पे, एकजनाले समात्यो।
अँ एकजनाले के भन्यो भने नेपालका रहनेवाला भन्नुभयो तपाईँले, अनि एउटाले चाहिँ लु यसलाई साइड लगा भन्यो, एउटाले च्यापै समायो।
अनि
अनि
साइड लगायो, लुगासुगा सबै खोल्नु लाग्यो, पैसा कति छ जुत्तामा थियो पैसाहरू, जुत्ताभित्र थियो, जुत्ता त लग्यो,
जुत्ताभित्र त्यो पनि लग्यो, जुत्तै लगिदियो।
जुत्ता पनि लग्यो। म त बक्सरमै थिएँ त।
आमामामा, माथि भेस्ट पनि लगिदियो।
भेस्ट तिनवटा लगाएको थियो, एउटा ज्याकेट, दुईवटा भेस्ट, त्यो पनि खोल्नु लाग्यो,
अँ अँ अनि त्यो पनि लग्यो।
त्यो पनि लग्यो। अनि ज्याकेट चाहिँ लिएर चाहिँ मैले त्यहाँबाट पुरा उसले रिसले झन् कम्पाउन्ड वाल ज्याकेट लिएर भागेको नि राति।
त्यतिकै अन्डरवेयरमै भाग्नुभयो तपाईँ?
अनि अन्डरवेयरमा भयो।
आमामामा, धन्न ज्यान जोगाउनु भयो यार।
अनि त्यो 4-5 दिन पछाडि एउटा त्यो बाटोमा भेट्यो, एउटा सुरुवाल जस्तो भेटायो। अनि त्यही लाएर हिँडे हिँडे लगभग 11-12 दिनसम्म हिँडेको हिँडेँ म त्यो।
बाटोमा भेटेको? अँ
खानासाना कसैले नदिने, त्यो नालाको पानी खाने, खोलाको पानी खाने।
आमामामा,
त्यहाँदेखि 10-12 दिन हिँडेपछि अनि एउटा लखनऊसम्म पुगेँ, लखनऊसम्म पुगेँ।
हिँडेको हिँडेको 10-12 दिन कहाँ पुग्नुभयो हिँडेर? लखनऊ पुग्नुभयो।
हजुर, त्यहाँ लखनऊमा चाहिँ एउटा लुगा चाहिँ बाटोमा भेटेँ एउटा, त्यो थथरे मथरे जिनिसमा फालेको, त्यो लाएर अनि आश्रममा गएँ।
त्यो लुगा चाहिँ कहाँ भेट्नुभयो अरे? अँ अँ अँ
अनि त्यहाँ आश्रममा गएपछि त्यहाँ भन्यो 100 रुपियाँ दिन्छु, स्टेसन पुऱ्याइदिन्छु भन्यो। अनि मैले भने अहिले जाँदिनँ, खुट्टाहरू सुन्निएको छ, हिँड्नु सक्दिनँ।
अँ अँ
अनि 3 दिन 4 दिनसम्म बसेँ आश्रममा, खाना बस्न दियो।
खाना दियो त्यहाँ आश्रममा? अँ तपाईँले भन्नु भएन म त मेरो चाहिँ जेठी सासूहरू लिन आएको थिएँ, फर्किने क्रममा छुट्यो।
त्यो परे ढम्बाएर म यसो यसो गरेर गुन्डाहरू मलाई लखाएर भागेर यहाँ आश्रममा आइपुग्यो भने।
अँ
अनि त्यहाँदेखि आश्रममा 4 दिन बसेर अनि तिनीहरू नै सबै स्टेसनसम्म पुऱ्याइदियो, लुगा सुगा खाना।
रेलवे स्टेसनसम्म अँ उनीहरूले पुऱ्याइदियो।
हजुर हजुर,
लुगा दियो कि दिएन?
11 लुगा दियो त्यहीँ।
ए अँ
अनि 1150 रुपियाँ दियो भाडो, खर्च पनि।
अँ खर्च पनि दिएछ। अँ अनि कहाँ कहाँ ओर्लिनु भयो?
अनि त्यहाँदेखि लखनऊमा चढेर अनि कटिहारमा ओर्लेँ। अनि त्यहाँदेखि 8:30 बजीतिर इटहरी आइपुगेँ म।
अँ ए यता विराटनगर तल जोगमुनी आउनुभयो, जोगमुनी ओर्लेर अनि इटरी आइपुग्नु भयो।
हजुर हजुर,
अनि इटरी जोगमुनी आइपुगेर यता घरमा फोन गर्नु भएन?
मोबाइल सोबाइल केही थिएन, राति सुतिसकेको थियो त दोकानहरू सबै। अनि दिदीकोमा आएर दिदीले फोन गरिदिनु भयो
ए दिदी चाहिँ कहाँ?
इटरीमा छ।
ए भनेपछि तपाईँ विराटनगरदेखि सिधै इटरी दिदीकोमा आइपुग्नु भयो।
हजुर।
दिदी त छक्क परेन?
दिदी छक्क, छोरी पनि थियो एउटा, छोरी पुरा बोल्नै नसक्ने हेरेर दङ्ग पऱ्यो।
अँ एक्कासी आइपुग्दाखेरि होइन?
नर्भस भइहाल्यो नि छोरी।
अनि त्यहाँदेखि 8 बजी कि 9 बजी कति बजी आइपुग्नु?
8 बजीतिर इटरी आइपुग्यो।
इटरी आइपुग्नु भयो। जस तपाईँको दिन बलियो रहेछ हेर्नु, नत्र चिसो जाडो होइन, त्यसमा पनि अन्डरवेयरमा मात्रै भाग्नुपर्ने, जुत्ता पनि लगिदियो, खाली खुट्टा।
हजुर। जुत्ता पनि लाग्यो, खाली खुट्टा,
खाली खुट्टा कति दिन हिँड्नुभयो?
खाली खुट्टा हिँडेको अब आश्रममा सबै चप्पल छँदैछ, यो चप्पल हजुर।
यो आश्रमकै चप्पल हो? सुन्नु न, त्यो खाली खुट्टा चाहिँ आश्रमसम्म पुग्न कति लाग्यो?
लगभग 11-12 दिनसम्म लाग्यो।
11-12 दिन अनि खाली खुट्टा हिँड्नुभयो?
अनि लखनऊ र अनि प्रयागधाम कति छ, कति 300 कि कति मिटर छ।
300 किलोमिटर त्यत्रो हिँड्नुभयो खाली खुट्टा।
हजुर। खाली
कसैले खानासाना केही? अनि कहाँ खानुभयो?
को हो जैला खाइछन् त?
त्यही त्यही बाटोमा त्यो फलहरू भेट्थ्यो, त्यही अम्बक सम्बक पदम सदमहरू त्यही खाँदै टिप्दै खाँदै।
टिप्दै खाँदै होटलतिर जानु भएन, माग्नु भएन, छिर्नै नदिने त्यो?
अह छिर्नै नदिने होटलतिर, पान त खान नदिने।
ए भने त्यो त्यस्तो भयो नि त, त्यो तपाईँले सडकमा भएको त्यो थोत्रे जिन्सको प्यान्ट लाउनु भयो होइन, अनि त्यस्तै टाइपको देखियो होला धुस्रे मुस्रे, अनि त्यही भएर बाउला जस्तो लाग्यो होला होइन, त्यो भएर छिर्नै दिएन होला नि
बौला जस्तो लाग्यो होला।
त्यो गुन्डाहरू लखनऊसँग पनि कन्ट्याक्ट गरेको थियो नि, लखनऊसँग पनि कन्ट्याक्ट गरेको थियो
उयो गुन्डाहरूले।
गुन्डाहरू।
के भन्थ्यो?
त्यो यसलाई मार्नुपर्छ भन्दैछ, काटेर काट्नुपर्छ भनेको थियो।
कस्तो मान्छेहरू हो। अनि पैसा कति थियो तपाईँसँग?
पैसा 5000 जति थियो भारू, अनि नेपाली 2000,
त्यो नेपाली पैसा पनि लग्यो,
2000 नेपाली पनि लाग्यो। अनि 425 रुपियाँ थियो, त्यो चाहिँ लगेन, ज्याकेटमै थियो।
5000 भार पनि लग्यो। ए 425 रुपियाँ चाहिँ ज्याकेटमा रह्यो, त्यो 2000 नेपाली पनि लग्यो, 5000 भार पनि लग्यो।
ल
राइट। दर्शक महानुभावहरू, तपाईँ नेपालबाट चाहिँ अहिले म्याक्सिमम् मान्छेहरू चाहिँ इन्डियाको प्रयागराजमा चाहिँ कुम्भ मेला घुम्नको लागि जाँदै हुनुहुन्छ। जाँदाखेरि तपाईँले कतिसम्म दुःख पाउनुहुन्छ र कस्तोसम्म भोगाइ हुन्छ भन्ने कुरा उहाँबाट बुझ्नुहोला। उहाँ जानुभएको पनि होइन, आफ्नो जेठी सासू हराउनु भयो, जेठी सासू दिदी होइन हराउनु भयो र उहाँ लिनु जानुभएको, भेट्नु पनि भयो, तर फर्काएर ल्याउने क्रममा चाहिँ स्टेसनमा तपाईँहरू छुट्टिनु भयो।
हजुर।
अनि त्यसपछि अब उहाँ छुटिसकेपछि अब घर आउने क्रममा राति भयो। त्यो बेलामा चाहिँ उहाँलाई 4-5 जनाको समूह आएर उहाँले लगाएको प्यान्ट, कट्टु, ज्याकेट, भेस्ट, पैसा, जुत्ता, मोचा त लगेन होला,
मोजा सोजा सबै
मोचा पनि लगिदियो। आमामा, मोजाभित्र पैसा थियो, त्यो पनि लगिदियो।
मोजाभित्रै त पैसा थियो।
हेर्नु, अन्तमा अन्डरवेयर, धन्न अन्डरवेयर चाहिँ राख्दैछ होइन। अन्डरवेयरमा उहाँ लगभग लगभग 10-11 दिन हिँड्दै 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 बाटोमा एउटा धन्न थोत्रे जिन्स प्यान्ट भेट्नु भएछ, त्यो लगाएर हिँड्दै हिँड्दै 11 दिनपछि करिब 300 किलोमिटर उहाँ खाली खुट्टा हिँडेर तपाईँ उयसमा आश्रममा आइपुग्नुभयो। अनि आश्रममा आइपुगेपछि बल्ल उहाँले आश्रमले चप्पल दिएछन्, खर्च दिएछन्। त्यसपछि उहाँ विराटनगर जोगमुनी आइपुग्नुभयो अनि अहिले घर आइपुग्नुभयो उहाँ। अब तब उहाँको भाग्य बलियो भनौँ, नत्र अरू मान्छे भइदिएको भए त्यसमा ल उहाँ त छोरा मान्छे भयो, छोरी मान्छे भइदिएको भए के हालत हुन्थ्यो होला होइन? तपाईँको ठाउँमा कुनै छोरी मान्छे भइदियो भए के हुन्थ्यो?
छोरी मान्छे कुनै कमजोरी भयो भने म आउने थिइनँ।
अनि तपाईँ अहिले बिरामी नै हुनुभयो, अहिले औषधि लिएर आउनुभएको होइन? तपाईँ त एकदम रुँदै हुनुहुन्थ्यो अस्ति त, मेरो बुढो हरायो कहाँ गयो। साँच्चीकै तपाईँ रुनु स्वाभाविकै हो, किनभने नि उहाँले चान्चुने यो भोगाइ भोगेको होइन क्या, हो किन भन्नु त? तपाईँले थाहा भएकै जस्तो गरेर एकदम रोइराख्नु भएको थियो, एकदम भावुक हुनुभएको थियो। जस उहाँले चान्चुने पीडा भोगेको होइन, धन्न जिउँदो चाहिँ आइपुगेछ मान्छे। अब त खुसी हुनुहुन्छ होला नि त। अहिले औषधि लिएर आउनुभएको?
बलियो थियो नि पहिले, पहिले त बलियो थियो, उताबाट आएर त दुब्लाएको छ।
औषधि लिएर आउनुभयो? ए के को औषधि? ए पखाला लागेको? कति केजी घट्नु भएछ?
खै नापेको छैन।
कति उहाँ पातलो हुनुहुन्थ्यो कि मोटो हुनुहुन्थ्यो पहिला?
पहिले मोटो थियो नि, मोटो थियो नि,
पहिला मोटो थियो, आधी घटेको।
आधी घटेको।
पहिला मोटो थियो। आमामामा, हेरौँ त अनि यत्रो हट्टाकट्टा मान्छे एकै तालमा हड्डीको छाला।
आश्रमले चाहिँ पागल भनेन।
हजुर, आश्रममा पागल भन्यो।
आश्रमले त पागल भनेन? ए अँ, तपाईँले त हिन्दी बोल्न आउँथ्यो होला नि त। ए अँ,
मैले भने बाबा मलाई सबैले पागल भन्छ, ए तिमी पागल होइन भन्नु भन्थ्यो त्यो त्यहाँको बाबाले।
अँ अँ, बागटुक्राको कहाँबाट?
उहाँ लखनऊमा
ए लखनऊमा। अनि के भन्नुभयो, मेरो यस्तो यस्तो भयो मलाई घर पठाइदिए भन्नुभयो होइन?
भने मैले।
ए अँ,
उसले भन्यो उपचार अहिले उपचार गर्दै गऱ्यो, खुट्टाहरू सुन्निएको छ, दबाई सबाई ल्याइदियो त्यहाँको बाबाले।
अँ,
अनि सबै उपचार निको भएपछि जानु भन्यो।
अनि त्यसपछि जानु भन्नुभयो?
त्यसपछि त्यही बाबाले स्टेसनसम्म बाइक 3.5 घन्टा लाग्यो बाइकमै स्टेसन आउनु।
अँ अँ,
सबै रोटी सोटी खानालाई गाडीमा ट्रेनमा सबै दिएको थियो।
ए सबै उसले पोको परेर दियो। यस बाबाजीलाई धेरैभन्दा धेरै धन्यवाद। त्यो बाबाको नाम के थाहा छ?
बाबाको नाम त थाहा छैन मलाई,
नाम दिएको।
यस बाबा, बाबै भन्नुहुन्थ्यो।
त्यो बाबै भन्थेँ म।
त्यहाँ कतिजना थिए त्यहाँ आश्रममा चाहिँ?
त्यो आश्रम खास गरी आश्रम होइन, त्यो चाहिँ यसो टुरहरू घुम्न जाँदाखेरि त्यही खानासाना पकाउने खाना पार्किङ जस्तो त्यो
ए त्यस्तो ठाउँहरू। अँ
यो लुङ्गाले मेरो नाक कहाँ लाग्यो?
मन्दिर थियो एउटा धर्मशाला।
ए अँ, धर्मशाला, धर्मशाला भनौँ न होइन, त्यस्तो ठाउँ रहेछ है। पक्कै पनि उहाँको कुरा सुन्दाखेरि है जो कोही पनि एकचोटि सोच्नु होला, मुटु कामेर आउँछ क्या उहाँको कुरा सुन्दाखेरि। अब आफै सोच्नुहोस्, तपाईँलाई मान्छेले लुटे अनि तपाईँलाई अन्डरवेयरमा मात्रै राखेर छोडिदियो भने अनि तपाईँ के गर्नुहुन्छ, त्यो पनि बिरानो ठाउँमा। अब नेपालमा भए त लु दाजु दिदी यहाँ मलाई यस्तो भयो होइन, सहयोग गरिदिनु पर्यो भन्न सकिन्थ्यो।
यहाँ पनि पागल भनिहाल्छ नि,
अब त्यहाँ त गाह्रै भयो नि है तपाईँलाई त।
नाङ्गे भएपछि त पागल भन्छ नि होइन।
त्यहाँ चाहिँ पानी चाहिँ नदिनेको लुगा चाहिँ कहाँ ठिक छ।
अनि यसो सोच्नुभयो अब म घर कसरी पुग्ने होला,
म त माया मारेको छु घर पुग्छु कि पुग्दिनँ, माया मारेको छु।
घर पुग्दिनँ होला जस्तो लाग्थ्यो है। तैपनि हिँडिराख्नुभयो।
हिँडिरहेको।
त्यहाँ गाडीहरूलाई रोक्नु भएन,
बिचमा कसैसँग बोल्नु भएन?
कसैसँग बोल्नु भएन, किन?
त्यहाँको उयो के भन्छ मियाहरूलाई भन्थेँ नेपाल का रास्ता किधर है भन्थ्यो, मालुम नहीं भन्थ्यो।
अँ, तपाईँले सोध्नुभएको नेपालको रास्ता किधर है भन्दाखेरि मालुम नै भन्थ्यो। अनि कता हो कता हो नि है। अनि तपाईँ लखनऊ भनेर चाहिँ कसरी थाहा भयो हिँड्दै हिँड्दै आउँदाखेरि?
अनि त्यहीँको उसले बाबाले भन्यो त्यहाँ पुग्दाखेरि यो त धेरै टाढा आइपुग्यो भन्यो त्यसले।
ए अँ, लखनऊ आइपुग्यो भन्नुभयो। अनि प्रयागराज गएको मान्छे कहाँ लखनऊ पुगेको त नि है। त म कता जाँदैछु त्यस्तो केही भयो तपाईँलाई हिँड्दाखेरि?
अब पूर्व आउने नि क्या तिनीहरूले लखाट्ने, पश्चिम पश्चिम मात्रै लगाउने, पश्चिम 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 उत्तर पश्चिम उत्तर मात्रै
ए पूर्व आउनै नदिने किन होला नि त्यो चाहिँ?
खै
त्यो चोरहरूले चाहिँ तपाईँलाई हातपात त गरेन नि?
हातपात चाहिँ गर्नु सक्यो।
हातपात चाहिँ गर्न सकेन है। कुट्नु त कुटेन?
कुद्नु भएको छ।
उनले के सुरुमा चाहिँ के भनेको, यो खोल, यो सबै खोल भन्यो कि आफै आफै खोलिदिनु भयो कि?
होइन उनीहरूले खोल भन्नु हतियारहरू थियो, अब हतियारहरू हेऱ्यो भने अब खोल्नु पऱ्यो नि त ज्यान जोगाउनु बन्नु त मैले हेरेन।
अँ, बन्दुक पनि थियो? के थियो, चक्कु सक्कु
चक्कु सक्कु छुरा
छुरा सुरा थियो है। अनि खोल कि खोल भन्यो। कतिजना थियो तिनीहरू?
तिनीहरू थियो, धेरैजना थियो। पहिला 5 जना आयो, त्यसपछि फेरि यता यता सबै बाटोतिर निस्क्यो।
कस्तो ठाउँमा लिएर गयो?
जस तपाईँ ज्यान जोगाएर आउनुभयो है। अब अझै पनि मान्छेहरू प्रयागराज जाँदैछन् होइन, कुम्भ मेला कति 144 वर्षमा लागेको होइन। अब तपाईँ के भन्नुहुन्छ अरू जाने मान्छेहरूलाई चाहिँ?
अब अरू जाने के गर्नु, अब त्यही अलि राम्रोसँग जानु, बुद्धि पुऱ्याएर जानु, कतै कसैले आवेशमा बोलायो भने नबोल्नु, त्यही भन्नु न।
कसैले बोलायो भने नजानु होइन, बरु आफ्नो कहाँ हिँडेको चुपो लागि हिँड्ने।
चुप लगाएर हिँड्ने,
कसैले बोलायो अथवा यहाँ आउनु त्यहाँ आउनु भन्यो भने ए हो र, किन?
कसैले खान दिए पनि नखाने, त्यहाँ खानामा केही मिसाइदिन्छ नि त्यहाँ
ए हो र, खाना मिसाइदिएपछि मान्छे बेहोस, अनि त्यसपछि भएको पैसा कस्तो चोरहरू त्यो के अरे तपाईँको जुराब सुद्धा छोडेन,
बेहोस। जुराब मुनि त पैसा थियो, त्यही
त्यो पनि छोडेन।
छामछुम गऱ्यो पैसा चाहिँ यो पनि खोल भन्यो।
अँ, अनि खोल्यो, त्यो जुराब पनि लिएरै गयो कि त्यहीँ फाल्यो?
अब लिएर गयो कि म त त्यहाँबाट ज्याकेट लिएर कम्पाउन्डमा नआएर भागेको नि।
ओहो, त्यो कम्पाउन्ड नागेर नभाग्यो भए त गाह्रै हुने थिएछ है।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूमा हामी एउटा यो जानकारीमूलक भिडियो पनि तपाईँहरूमाझ राखेँ, किनभने 144 वर्षमा लागेको कुम्भ मेला इन्डियाको प्रयागराजमा धेरैजना मान्छेहरू अहिले जाँदैछन्, तर ज्यान बचाएर आउनुभयो। र तपाईँ पनि कुम्भ मेला जाँदै हुनुहुन्छ भने धेरै कुरा सोच्नुहोला। उहाँले सायद अघि भन्नुभयो मेरो ठाउँमा अरू कमजोर मान्छे भइदिएको भए सायद जिउँदो फर्किँदैन थियो होला, अरू छोरी मान्छे भइदिएको भए झन् के हालत हुन्थ्यो। उहाँ आफै स्वयं पनि भन्नुभएको थियो म घर आइपुग्छु कि आइपुग्दिनँ मलाई नै थाहा थिएन, मैले त माया मारिसकेको जस्तो कुराहरू गर्नुभयो। तसर्थ इन्डिया जाँदै हुनुहुन्छ भने धेरै कुराहरू सतर्कता अपनाउनु होला, धेरै कुरा सोच्नु होला। उहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ, किनभने पहिला उहाँ हराउँदाखेरि उहाँ यति रुनु भएको थियो यहाँनिर कि कसरी चाहिँ उहाँको श्रीमान आइदिने हुन्थ्यो जस्तो लाग्थ्यो हामीलाई, जस धन्न आइपुग्नु भयो। तर त्यही हो, आधी ज्यान चाहिँ होइन खर्लप्पै
अँ, आधी जान्छ।
घटेर आइपुग्नु भयो। ल मोटो थियो, छैन।
अस्ति फोटोमा हेर्नु भएन कति बलियो थियो, अहिले चाहिँ छ त्यस्तो।
ल अब राम्रोसँग स्याहार्नु श्रीमानलाई, धेरै नरुनु। ल ल अब तपाईँ पनि अब बुझिहाल्नुभयो होइन इन्डिया कस्तो के हो होइन, सोचेर जानुपर्ने रहेछ है।
मेरो ओके गरिदिनु ल, म बोल्नु पऱ्यो अलिकति, 10 मिनट मात्रै बोल्छु म।
होइन तपाईँ त सोचेरै जानुभएको, तर पनि त्यस्तै पर्नुभयो क्या, फेला पर्यो क्या
सोचेरै गएको। अब यस्तो कसले थाहा पाउँछ र यस्तो
भनौँ न,
हुन्छ भनेर होइन।
अगाडिको कुरा थाहा हुँदैन।
उत्तर आइरहेछ,
हुन्छ ल हामी यति नै गरौँ ल। ल ल उहाँ औषधि दिनु, औषधि दिनु उहाँलाई।
तपाईँ नै बोल्नु न।
ल भयो भयो।